This program is powered by
Rathi FRL Star.
Jal CPVC Pipes and Fitting.
Introducing Good Life Digestive Biscuit.
जहिले पनि जहाँ पनि रमपम छँदैछ नि।
ध्वनि हर्बल साबुन, जिद्दी दाग हटाई भाँडा चम्काउँछ अझ टिलिक्क। हेलो, स्वागत छ मिठो स्वादलाई, हेल्दी लाइफलाई।
मारुति सिमेन्ट, नेपालको नम्बर 1 ओपिसी सिमेन्ट, अमूल्य सपनालाई बलियो बनाउन।
अब हामी अन्य वायर होइन, पाइनियर एफआरएलएस केबल नै प्रयोग गर्छौँ।
Magic Next Gen Footwear.
नमस्कार, कार्यक्रम उज्यालो प्रदेशमा यहाँलाई स्वागत छ। म शर्मिला नगरकोटी। हामी कार्यक्रम उज्यालो प्रदेशमा प्रदेश 1 का विविध गतिविधिलाई उजागर गर्ने गर्दछौँ। विभिन्न विषयवस्तुहरूलाई सूक्ष्म विश्लेषण गर्दै समस्याको उठान र व्यवस्थापनका बारेमा कार्यक्रम उज्यालो प्रदेश मार्फत विचार विमर्श गर्ने गर्दछौँ। उज्यालो प्रदेश सुरु गरौँ साप्ताहिक गतिविधिबाट।
विराटनगर स्थित स्वास्थ्य बीमा बोर्डको प्रादेशिक कार्यालयमा स्वास्थ्य बीमा दर्ता सहयोगीहरूले तालाबन्दी गरिदिएका छन्। 1%बाट आयकर कट्टी वृद्धि गरी 15% पुर्याएको र न्यूनतम प्रोत्साहन रकम 10%बाट वृद्धि गरी 25% पुर्याउन माग गर्दै स्वास्थ्य बीमा दर्ता सहयोगीहरू आन्दोलनरत रहेका छन्। विगत 3 दिनदेखि आन्दोलन गर्दै आएका उनीहरूले बुधबारदेखि स्वास्थ्य बीमा बोर्डको कार्यालयमा तालाबन्दी गरेका हुन्। आफ्नो मागहरू पूरा नभएसम्म आन्दोलन जारी रहने स्वास्थ्य बीमा दर्ता सहयोगी गंगा सुवेदीले जानकारी दिनुभयो।
हामीले बेला बेलाका गोष्ठीमा हाम्रो मागहरू पठाएका पनि थियौँ। ती मागहरूलाई व्यवस्था गरिएको र सिधै 15% काटेर चाहिँ हाम्रो प्रोत्साहन भत्ता पठाइयोस् भन्ने परिपत्र फेरि पनि 27 गते आएको भएर चाहिँ हामीले यो कडा रूपमा आन्दोलन चाल्नु परेको अवस्था छ।
योगदान रकमको 10% सेवा सुविधा पाउँदै आएका दर्ता सहयोगीहरूको महालेखा परीक्षकको कार्यालयले बेरुजु देखाएपछि आयकर कट्टी 1%बाट बढाएर 15% पुर्याइएको हो। तालाबन्दीका कारण स्वास्थ्य बीमाको प्रतिलिपि लिन आउने सेवाग्राहीहरू बढी प्रभावित भएको स्वास्थ्य बीमा बोर्डका प्रदेश संयोजक अर्जुन पण्डितले जानकारी दिनुभयो।
हाम्रो प्रतिलिपि दिने अनि विवरणहरू सच्याउने सम्पूर्ण कामहरू कार्यालयबाटै हुने हो। अब कार्यालय नै बन्द भइसके पछाडि धेरै सेवाहरू चाहिँ हामीले बन्द गर्नुपर्ने हुन्छ। अब यहाँ मुख्य रूपमा चाहिँ बिमितहरू उपचार गर्न जाँदाखेरि कार्ड हरायो भने कार्ड निकाल्ने, प्रतिलिपि निकाल्ने यहाँबाट हुन्छ, हैन? त्यो काम बन्द हुन्छ। दर्ता फारमहरू सङ्कलन गर्ने, नगद रकमहरू, यो भाउचरहरू लिने काम चाहिँ यो कार्यालयले गर्छ। ती सबै सेवाहरू चाहिँ अवरुद्ध हुन्छ।
मोरङको बुढीगंगा गाउँपालिकाले कृषकहरूलाई साधन स्रोत सम्पन्न बनाउँदै उत्पादकत्व बढाउन 50% अनुदानमा च्याप कटर वितरण गरेको छ। बुढीगंगा गाउँपालिकाले चालु आर्थिक वर्षका लागि 12 थान च्याप कटर वितरण गर्ने गरी बजेट विनियोजन गरेकोमा कृषि फर्म तथा कृषकहरूको संख्या बढेपछि 25 थान च्याप कटर वितरण गरेको हो। प्रति थान 32,000 मूल्य पर्ने सो च्याप कटरका लागि कृषि फर्म तथा कृषकहरूले 16,000 रुपियाँ लगानी गरेका छन्। बुढीगंगा गाउँपालिकामा आयोजित एक कार्यक्रमबीच गाउँपालिकाका अध्यक्ष जित नारायण थापा मगर, उपाध्यक्ष अमृता गच्छेदार लगायतले च्याप कटर मेसिन कृषकहरूलाई हस्तान्तरण गर्नुभयो।
किसानको डिमान्ड अहिले बुढीगङ्गामा धेरै किसानले गाई गोठहरू छ, निकै ठुल्ठुला गाई गोठ छ अहिले बुढीगङ्गामा। त्यो भएर हाम्रो डिमान्ड अनुसारको 12वटा थियो, अझ पुगेन भनेर अझ हामीले 26वटा अहिले यो च्याप कटर दिएर पशुलाई कुटी काट्नदेखि लिएर हरेक कुरो सजिलो हुन्छ र दुध उत्पादन बढी हुन्छ भनेर यो च्याप कटर हामीले बाँडेको हो।
च्याप कटर मेसिन पाएपछि कृषकहरू समेत उत्साहित भएका छन्। यसअघि बुढीगंगा गाउँपालिकाले कृषकहरूलाई प्रोत्साहन स्वरूप बिउ बिजन, मेसिनरी सामान र सोकेसहरू वितरण गरेको छ।
साप्ताहिक गतिविधिपछि कार्यक्रममा छोटो विश्राम।
गल्यो कि गलेन?
No sir.
धमिराले काट्यो कि काटेन?
No sir.
85 degree हिटमा जल्यो?
No sir.
Rathi FRL Star, जसमा 85 डिग्री तापक्रमसम्म आगो लाग्दैन, साथै मुसाले पनि काट्दैन।
भाँडा फेरेर मात्रै भाग्य फेरिँदैन, पाइप फेर्नुपर्छ। जल CPVC pipes and fittings.
No टप टपको दुःख, जल छ, जीवनभरि चल्छ।
हेल्दी हुनु छ सबलाई, हेल्थ नै चाहिन्छ जसलाई। हेल्दी बनाऊ अब with Good Life. Healthy बनाऊ अब with Good Life.
हेल्थसँग कहिले गर्दिन सम्झौता, किनकि मसँग छ मेरो healthy friend Good Life digestive biscuit.
Introducing Good Life Digestive Biscuit.
हरेक घरमा ठाउँ बनाउँदै ममताको मिठो स्वाद चखाउँदै रमपम छँदैछ नि। हरेक दिन रमाइलो क्षण, सबैको सन्तुष्ट मन, जहिले पनि जहाँ पनि रमपम छँदैछ नि।
कागती र खरानीको प्राकृतिक शक्तियुक्त ध्वनि हर्बल साबुन जिद्दी दाग हटाई भाँडा चम्काउँछ अझ टिलिक्क। हेल्दी हेल्दी लाइफलाई हेलो, मिठो मिठो स्वादलाई हेलो, सबैको किचनमा छ स्वागत जसको। हेलो सनफ्लावर ओइल हेलो, तार्ने भुट्ने छ छान्ने झ झ झ झन्ने, हेलो सनफ्लावर ओइलमा पकाएको टेस्टी हेल्दी बन्ने, मिठो मिठो स्वादलाई हेलो। मल्टिभिटामिन युक्त cholesterol free premium sunflower oil Hello, स्वागत छ मिठो स्वादलाई हेल्दी लाइफलाई।
सहरमा आफ्नै घर बनाउने सपना लिएर रमेश केही वर्ष अघि सहर आयो। जसले आफ्नो घर बनाउन यति धेरै सङ्घर्ष गर्छ, उसले हरेक चिजको महत्त्व बुझ्छ।
कुन सिमेन्ट लिँदा राम्रो होला? मारुति सिमेन्ट लिनुस्, धेरै राम्रो छ, तर यसको मूल्य अलि।
मेरो सपना पनि अमूल्य छ दाइ।
मारुति सिमेन्ट, नेपालको नम्बर 1 OPC cement, अमूल्य सपनालाई बलियो बनाउन।
वाउ।
भाइ, यो वायरमा आगो त लाग्दैन नि?
चिन्ता नगर्नु न सर, हाम्रो पार्टनर छँदैछ नि।
कहाँ छ पार्टनर?
अनि दाइ, हाम्रो बिजुलीको बिल त धेरै आउँदैन नि?
कसरी आउँछ म्याडम, हाम्रो पार्टनरको सेटिङ छ। अच्छा, एक मिनट।
सोध्नु न उसलाई।
अनि सुन, यो वायर वर्षै पछि फेर्नु त पर्दैन नि?
के को चिन्ता लिनुहुन्छ सर, मेरो पार्टनर छ नि।
के कुरा गर्दैछ यो?
ओए, खालि पार्टनर पार्टनर।
के हो तिम्रो पार्टनरको नाम?
यो हो हाम्रो पार्टनर, पाइनियर FRLS।
होइन, के हो यो FRLS भनेको चाहिँ?
FRLS भनेको fire retardant low smoke cable हो। 70% आग लागीको मुख्य कारण सर्ट सर्किटबाट हुन्छ, किनभने त्यसमा कमसल तामाको प्रयोग गरिएको हुन्छ। त्यसैले म तपाईहरूलाई तपाईँको ज्यान धन र परिवारको सुरक्षाको लागि पाइनियर FRLS cable नै प्रयोग गर्ने सल्लाह दिन्छु।
अब हामी अन्य वायर होइन, पाइनियर FRLS cable नै प्रयोग गर्छौँ।
In life, you'll have to run. Run to reach your goals. At times, you'll feel weighed down, but it's when you have to lift up your spirits. Fight hard and harder. You'll have to tackle your problems. This is the only way you can attain your peace, your magic. Magic Next Gen Footwear.
विश्रामपछि कार्यक्रममा पुनः स्वागत छ। संघीय सरकारले ल्याएको आर्थिक वर्ष 2081-82 को बजेटबाट सुनसरी मोरङ औद्योगिक करिडोरका औद्योगिक व्यवसायीहरू उत्साहित हुन सकेका छैनन्। केही उद्योगको कच्चा पदार्थमा गरिएको करको दर हेरफेरले उद्योग नै बन्द हुने अवस्थामा पुग्ने उद्योगी व्यवसायीको भनाइ छ।
अर्थतन्त्र चलायमान नहुँदा सरकारको राजस्व सङ्कलन पनि घटिरहेको बेला अत्यधिक राजस्व आउने सुपारी, केराउ, मरिच, छोहडा जस्ता वस्तुहरू आयात खुलाउन सरकारको ध्यान नपुगेको उद्योगी व्यवसायीहरूले बताएका छन्। सुपारी आयात नहुँदा नेपालमा सुपारीको मूल्य 700 रुपैयाँ प्रति किलोसम्म पुगेको छ। सरकारले आयात खोल्ने हो भने सुपारीको मूल्य 400 रुपैयाँ प्रति किलोमा पाइने र यसबाट सरकारलाई प्रति किलो 270 रुपैयाँ राजस्व पनि आउने सुपारी व्यापारीहरूले बताएका छन्। 500 रुपैयाँ प्रति किलो पर्ने मरिच भारतबाट चोरी पैठारी भएर आउँदा 1200 रुपैयाँ प्रति किलोमा बिक्री भइरहेको छ। एकातिर सुपारी, मरिच, केराउ, छोहडा लगायतका वस्तुहरूको आयात नखुल्दा भारतबाट चोरी पैठारी हुन थालेको छ भने अर्कोतिर सरकारले करिब 1000 करोडको राजस्व गुमाएको सुपारी आयातकर्ताहरूले बताएका छन्। आर्थिक वर्ष 2081-82 को बजेट, सुपारी लगायतका वस्तु आयात खोल्दा राजस्व सङ्कलनमा हुने फाइदा, सुपारीको कोटा दिँदा भएको भ्रष्टाचार, अर्थतन्त्र चलायमान बनाउन सरकारले गर्नुपर्ने कार्यबारे मोरङ व्यापार संघका पूर्व अध्यक्ष एवं सुपारी आयातकर्ता खेमचन्द जैनसँग कुराकानी गरेका छौँ। सरकारले ल्याएको आर्थिक वर्ष 2081-82 को बजेट कस्तो लाग्यो?
यो पालिको बजेट धेरै नै महत्त्वाकांक्षी बजेट हो। परम्परागतमा जसरी आइरहेछ त्यसरी नै आइरहेछ। पछि 6 महिनापछि फेरि रिभाइज भएर यसलाई घटाउँछ। पहिले लास्ट इयर पनि त्यस्तै भएको थियो। यो बजेट 18 खरब 60 अरब रुपियाँको बजेट हो र जबकि आम्दानी 14 खरब भनेर देखाइरहेछ, त्यो कुनै पनि हालतले हुन सक्दैन। यो पालि पनि 9 खरबभन्दा बढ्ता तपाईँको आम्दानी राजस्व आएको छैन र बेसीभन्दा बेसी यो पालि आयो भने 10 खरबभन्दा बढ्ता आउँदैन। यो 8 खरब 60 अरब रुपियाँ कहाँबाट आउने? विदेशी अनुदान, विदेशी ऋण र आन्तरिक ऋण लिएर गर्ने हो। हामी कहाँ खर्च नै तपाईँको साधारण खर्च नै 14 खरबभन्दा बढी छ। 3 खरबभन्दा बढी त हामीले फिर्ता तपाईँको ब्याज र ऋण तिर्नुपर्छ। यो कसरी चल्न सक्छ? यो जसरी हामी व्यापारीहरूले ब्याङ्कलाई हामीले कमाएर ऋण लिएर कमाएर ब्याज बुझाउँछौँ र सावा बुझाउँछौँ, त्यस्तै त विदेशी ऋण लिएको बुझाउनुपर्छ र हामी कहाँ आम्दानी नै छैन। त्यसले गर्दा यो बजेट चाहिँ योपालि धेरै नै महत्त्वाकांक्षी बजेट हो र तपाईँको यो आम्दानी जुन छ यसलाई बढाउनुपर्छ। जस्तै धेरै आयातबाट नै आम्दानी बढाउने हो। अहिले हामी कहाँ जुन सिस्टम छ त्यसले गर्दा आयात गरेर नै हाम्रो आम्दानी बढ्ने हो। आयातमा म्याक्सिमम् आइटमहरू तपाईँको एमाले सरकारको बेला क्याबिनेटबाट नै बन्द गरिरहेछ, जस्तै सुपारी, छोहाडा, मटर, अनि तपाईँको छोहाडा, यिनीहरू चाहिँ जुन मिलाएर 4-5 वटा आइटमहरू क्याबिनेटबाट बन्द गरिरहेछ। त्यो आज हामी कहाँ विदेशी मुद्रा तपाईँको करिब करिब 14 महिनाको छ, तर किन यो सरकारले यी आइटमहरूलाई खोल्दैन? यो हामी कहाँ यहाँ आइटम आज 3 वर्षदेखि बन्द छ, यहाँ सर्टेज छ, त्यसलाई पुरा गर्नको लागि भारतबाट चोरी पेठारी भएर आइरहेछ। त्यसले गर्दा हामी कहाँ राजस्व पनि कम्ती आइरहेछ र तपाईँको यो जनताले पनि तपाईँको महँगो प्राइसमा लिनु परिरहेछ। यसलाई खोलिदियो भने यहाँ हामी कहाँ कम्तीमा पनि 1000 करोड रुपियाँ राजस्व आउँछ र जनताले पनि सस्तोमा पाउँछ। त्यसले गर्दा यिनीहरूलाई तुरन्तै सरकारले खोलिदिनुपर्छ।
नेपालमा अहिले सुपारी, केराउ, मरिच र छोहडाको अभाव छ।
यो सुपारी, छोडा, मरिच, केराउ यिनीहरूको अहिले तपाईँको सोर्टेज छ, तर चोरी पठारी भएर आइरहेछ, जसले गर्दा यहाँ महँगो पर्छ, भारतभन्दा यहाँ महँगो पर्छ। जबकि हामीले आयात गऱ्यौँ भने र राजस्व पनि 1000 करोडभन्दा बढ्ता तिरेर पनि भारतभन्दा यहाँ सस्तो पर्छ र यहाँको जनताले पनि तपाईँको सस्तोमा पाउँछ। त्यो यो काम सरकारले किन गरिरहेको छैन, जबकि हामी कहाँ विदेशी मुद्राको भण्डार धेरै नै ठुलो छ र प्रत्येक महिना रेमिटेन्सबाट हामी कहाँ डलर आएर थुप्रिरहेछ, विदेशी मुद्रा थुप्रिरहेछ, त्यसलाई सरकारले किन युज गरिरहेको छैन? यो मैले सोच्ने कुरा हो र सरकारले पनि यस विषयमा ध्यान दिनुपर्छ।
सरकारले राजस्व सङ्कलन न्यून भइरहेको बताइरहेको बेला अत्यधिक राजस्व आउने सुपारी, केराउ, मरिचको आयात किन नखुलाएको होला?
हो, यो पहिलेदेखि नै हाम्रो के छ भने यो जुन आइटमहरू जुन भारतबाट आउँछ बेसी आउन थाल्यो भने त्यसलाई चाहिँ सरकारले कोटा सिस्टम गरिदिँदो रहेछ र कोटा सिस्टम गरेर चलखेल गरेर सीमित व्यापारीलाई मात्रै दिन भइरहेछ। त्यो कुरा पहिले पनि भएको रहेछ र अहिलेसम्म त्यो आइटमहरू खोलेको छैन। कुनै पनि भन्सार दरबन्दीलाई घटबट गर्दाखेरि पनि बिना तपाईँको चलखेल बिना हुँदो रहेनछ। यो एकदम गलत नै परम्परा हो। हामीलाई चाहिँ कुनै पनि हालतले अहिले हाम्रो आम्दानी कम्ती छ हैन र खर्च बेसी छ, त्यसले गर्दा आम्दानी चाहिँ हामीले बढाउनुपर्छ। त्यो बढाउनको लागि हामी कहाँ अहिले टुरिज्म र तपाईँको जलस्रोत नै हो। लगानी हामीले कर्जा लिएर पनि लगानी गर्ने हो भने कृषिलाई बढाइदिनुपर्छ, किनभने अरबौँ रुपियाँको हामी कहाँ धान, गेहूँ, फलफुल, च्याउ यिनीहरू चाहिँ तपाईँको बाहिरबाट आइरहेछ। त्यसलाई रोक्नको लागि हामीले यहाँ कृषि उत्पादन बढाउनुपर्छ। त्यसको लागि सरकारले निर्ब्याजी लगानी चाहिँ तपाईँको किसानहरूलाई गर्नुपर्छ र त्यसबाट उत्पादन बढाउनुपर्छ। र जलस्रोत पनि हामीले यो ठुलो लगानी गर्ने जलस्रोत हो, त्यसलाई चाहिँ विदेशीबाट ऋण लिएको त्यो जलस्रोतमा चाहिँ लगानी गर्नुपर्छ। त्यसले गर्दा 5 वर्ष 7 वर्षमा हामी कहाँ रिटर्न आउँछ र त्यो पैसा हामी तिर्न सक्छौँ। तर अहिले हामीले जुन कर्जा लिइरहेका छौँ त्यो हाम्रो चाहिँ चालु खर्चको लागि लिइरहेका छौँ र ब्याज फिर्ता गर्नको लागि लिइरहेका छौँ, सावा फिर्ताको लागि लिइरहेका छौँ। यो राम्रो कुरा होइन, यसलाई चाहिँ कन्ट्रोल गर्नुपर्छ।
अहिलेको भन्सार दरबन्दी अनुसार विदेशबाट सुपारी आयात गर्न सकिन्छ?
हो, आजको विदेशमा जुन सुपारीको प्राइस छ त्यो धेरै नै घटिरहेछ र त्यसलाई चाहिँ हामीले 260 रुपियाँ प्रति किलो राजस्व दिएर पनि यहाँ 400 रुपियाँ नेपालीमा हामी बेच्न सक्छौँ, जबकि भारतमा 400 रुपियाँ भारू छ र त्यो मतलब 400 भारूको मतलब 640 भयो र त्यसमा चाहिँ चोरी पेठारी गरेर यहाँ 700 देखि 800 रुपियाँमा बिकिरहेछ। त्यसले गर्दा यहाँका जनताले पनि महँगोमा पाइरहेछ र हजारौँ करोड रुपियाँको यहाँ राजस्व पनि गुमिरहेछ। त्यसले सरकारले यसलाई तुरन्तै ध्यान दिनुपर्छ।
सरकारलाई अत्यधिक राजस्व आउने थाहा हुँदा हुँदै पनि सुपारी लगायतका वस्तुहरू आयातका लागि तपाईहरूको पहल नपुगेको हो कि?
अनि हामीले बारम्बार यस विषयमा कुरा उठाइरहेका छौँ बजेटको बेला, तर के छ भने सुनवाई भएको छैन। यो बजेटसँग पनि सम्बन्धित होइन, यो क्याबिनेटले बन्द गरेको हो एमाले सरकारको बेला। त्यसलाई चाहिँ तपाईँको कसैले ध्यान दिएको छैन। यसलाई तपाईँको क्याबिनेटको मिटिङ राखेर तुरुन्तै यसलाई चाहिँ फुकुवा गरिदिनुपर्छ र बिस्तारै बिस्तारै तपाईँको व्यापारीहरूले पनि जति चाहिन्छ त्यति बेला मगाउँछ। तर यहाँ त्यस्तो गरिरहेको छैन, खालि तपाईँ गुटखा फ्याक्ट्रीलाई दिइरहेछ। यदि व्यापारीलाई खुल्ला गरिदियो भने गुटखा फ्याक्ट्रीहरूले पनि व्यापारीबाट लिनुपर्छ, किनभने अहिले उहाँहरूले एकैचोटि मगाउँदाखेरि 50 टन मगाउनुपर्छ, इन्भेस्टमेन्ट बढ्दो रहेछ। तर आज व्यापारीलाई खुल्ला गरिदियो भने उनीहरूले चाहिँ 2 टन चाहियो भने पनि 2 टन लिन्छ र त्यसलाई बेच्छ, त्यसलाई आफ्नो युजमा ल्याउँछ र फेरि 2 टन लिन्छ। तर अहिले उनीहरूले एकैचोटि 50 टन र 100 टन मगाउनुपर्छ र उनीहरूको पैसाको पनि इन्भेस्टमेन्ट बढिरहेछ र उनीहरूलाई कोस्टिङ पनि महँगो पर्छ। त्यसले गर्दा सरकारले यो बन्द गरेका सुपारी, केराउ, मटर र तपाईँ छोडा, यिनीहरू काली मिर्च, ब्ल्याक पेपर, यिनीहरूलाई चाहिँ तपाईँले तुरुन्तै खुल्ला गरिदिनुपर्छ। हो, यो मलाई त्यसै लाग्छ। यो एमाले सरकारको बेला योभन्दा पहिले खुल्ला थियो, तर एमाले सरकारको बेला केही सीमित व्यापारीहरूले चलखेल गरेर कोटा लिएको हो र त्यसमा सरकारको 600 करोड रुपियाँ राजस्व तपाईँको कम्ती आयो। पछि त्यो माल आइसकेपछि ड्युटी बढाएको हो र अहिले त्यही ड्युटी बढाएको ड्युटीमा पनि हामीहरू आयात गर्न तयार छौँ, सरकारले खुल्ला गरिदियो भने।
केराउ, मरिच र छोहडाको अभाव हटाउन के गर्नुपर्छ?
अहिले यो अरू आइटम पनि जस्तो केराउ, कालो मरिच र छोवाडा, यो पनि आइटम यहाँ सोर्टेज छ र यो पनि भारतबाट चोरी पेठारे भएर आइरहेछ, किनभने यसलाई चाहिँ आयात गर्न भन्सार काटेर ल्याउन पर्मिसन दिएको छैन र भन्सार काट्न पनि सक्दैन उनीहरूले। त्यसले गर्दा त्यसलाई चाहिँ चोरी पेठारी गरेर ल्याइरहेछ र यहाँ तपाईँ आन्तरिक खपतको लागि त्यो काम लागिरहेको रहेछ। यसले गर्दा यसलाई चाहिँ यो 4 आइटम जुन क्याबिनेटले बन्द गरेको छ तुरन्त खुल्ला गरिदिनुपर्छ र खुल्ला कुनै पनि आइटम चाहिँ खुल्ला गर्दाखेरि त्यसलाई रोक्नु छ भने, बेसी आयो भने भन्सार दरबन्दीले रोक्न सकिन्छ। जस्तै अहिले सुनकै कुरा गर्ने हो भने योपालि फेरि 6000 रुपियाँ प्रति ग्राममा बढाइदिएको छ। अब सुन लिगली त्यति आयात हुँदैन, तर भारतबाट चोरी पेठारी भएर आउँछ। त्यसले गर्दा भारत र यहाँको बजारलाई हेरिकन यहाँ चाहिने आइटमको त्यही हिसाबले भन्सार दरबन्दी राख्नुपर्छ कि जसले गर्दा यहाँ आयात होस् र राजस्व पनि आओस्। तर त्यो अब सोच्ने निकाय चाहिँ के हो, किन सोचिरहेको छैन, त्यो भन्न सक्दिनँ म।
विगत 50 वर्षदेखि व्यापार क्षेत्रमा कार्यरत हुनुहुन्छ। यो पटकको बजेट पनि परम्परागत नै छ?
होइन, बजेटमा कुनै पनि सुधार भएको छैन। परम्परागतको हिसाबले पहिले जसरी आउँथ्यो बजेट बढाएर महत्त्वाकांक्षी बजेट आउँछ, पछि 6 महिनापछि राजस्व पुग्दैन भने त्यसलाई संशोधित बजेट बनाउँछ। जस्तै पहिले पनि 17 खरबको बजेट थियो र पछि गएर 15 खरबको बजेट भयो, संशोधित बजेट, र त्यसमा पनि पुग्न सकेन। र यो पालि पनि त्यस्तै हो, 14 खरबको राजस्वको टार्गेट छ, त्यो कुनै हालतले पुग्न सक्दैन। बेसीभन्दा बेसी 10 खरबभन्दा बढ्ता आउँदैन, 4 खरब कसरी गर्ने, यो एउटा चिन्ताको विषय हो। त्यसले गर्दा यहाँ चाहिँ हामीले अहिले इमिडिएटली सरकारले चाहिँ तपाईँको कसरी खर्च घटाउने हो त्यो गर्नुपर्छ। जस्तै प्रदेश सरकारमा पनि अहिले खर्च बढिरहेको रहेछ र यहाँ कुनै पनि काम छैन, त्यो काम चाहिँ नगरपालिका र गाउँपालिकालाई जिम्मा दिए पनि हुन्छ र यो खर्च अनावश्यक धेरै नै बढी छ र यसलाई चाहिँ तुरन्तै कम्ती गर्नुपर्छ र निर्यात चाहिँ बढी गर्नुपर्छ, अनि मात्रै हाम्रो ब्यालेन्स मिल्छ। यो अहिलेदेखि नै सरकारले यस विषयमा सोच्नुपर्छ, होइन भने तपाईँको पछि गएर झन्झन हाम्रो आर्थिक पोजिसन बिग्रिन्छ र हाम्रो यहाँ चाहिँ देशमा चाहिँ लिएको कर्जा दिन पनि मुस्किल हुन्छ। यो कुरा चाहिँ सरकारले ध्यान दिनुपर्छ।
प्रदेश सरकारले विगत 6 वर्षमा केही काम नगरेकै हो त?
होइन, यो जुन प्रदेश सरकारले अहिले 6 वर्षमा जति गर्नुपर्ने हो काम गरेन र खर्च बेसी छ। यो काम चाहिँ यो डेभलपमेन्टको कामहरू हाम्रो पहिले पनि तपाईँको प्रदेश सरकार नहुँदाखेरि नगरपालिका र गाउँपालिकाले गरिरहेको थियो र खर्च पनि कम्ती हुन्थ्यो। त्यसले गर्दा हामी कहाँ आम्दानी प्रदेश हामी कहाँ आम्दानी बेसी भयो भने हामीलाई चाहिँ केही छैन, गर्दाखेरि पनि हुन्छ, तर हामी कहाँ आम्दानी छैन, आम्दानीभन्दा हाम्रो खर्च बढिरहेछ। त्यसले गर्दा यो खर्चलाई रोक्नको लागि अहिले हामीसँग इमिडिएटली यही नै एउटा उपाय छ, यसलाई चाहिँ तपाईँको सस्पेन्ड गर्नुपर्छ, अहिले चाहिँ बन्द गरिदिनुपर्छ। पछि हामी कहाँ आम्दानी बढी भयो र हामी खर्च धान्न सक्यौँ भने फेरि हामी लागू गर्न सक्छौँ।
गठबन्धनको सरकार भएकाले पनि अहिलेको अवस्था आएको हो?
होइन, गठबन्धनको सरकारमा पनि तपाईँको राम्रो कामको लागि गठबन्धन सरकारले पनि रोक्ने होइन। यदि गठबन्धनको सरकारले पनि तपाईँको कुनै पनि राम्रो काम गर्यो भने त्यसलाई रोक्दैन। तर के छ भने यसले कुनै पनि असर गरेको छैन, किनभने गठबन्धन सरकारले कुनैलाई पनि डिस्टर्ब गरेको छैन। यदि राम्रो पोलिसी ल्यायो भने गठबन्धन सरकारले र विपक्षले पनि समर्थन गर्छ।
गठबन्धनको सरकारको सट्टा बहुमतको सरकार भएको भए धेरै काम गर्न सकिन्थ्यो भन्न खोज्नु भएको हो?
अनि देशको लागि त थायी सरकार चाहिने नै हो, तर हामी कहाँ जुन तपाईँको यो चुनावको जुन सिस्टम छ त्यो सिस्टमले कहिले पनि तपाईँको कुनै पनि पार्टीको मेजोरिटी आउँदैन। यो कुरा त हाम्रा यही पार्टीका नेताहरूले पनि भनिरहेको छ, त्यसलाई पनि सुधार गर्नुपर्छ। र यति ठुलो चाहिँ हामीको लाई चाहिँ तपाईँको संसद चाहिँदैन पनि, यसलाई चाहिँ पनि कम्ती गर्न सकिन्छ। जसरी हुन्छ सरकारले खर्च चाहिँ हामीले घटाउनुपर्छ। यो जुन खर्च तर हामी कहाँ चाहिँ अहिले दिन प्रतिदिन खर्च बढाइरहेछ, त्यसले गर्दा हामी कहाँ चाहिँ विकास गर्ने पैसै हुँदैन र अहिले उद्योगहरूको पनि व्यापारको पनि हालत राम्रो छैन। किनभने यो विदेशमा पनि तपाईँको के छ भने अहिले सबै ठाउँमा आर्थिक पोजिसन खराब भइरहेछ र हामी कहाँ पनि त्यही पोजिसन छ। त्यसले गर्दा एकचोटिको लागि सरकारले जहाँ जति सकिन्छ मिनिमम खर्च गर्नुपर्छ र आम्दानीको लागि चाहिँ तपाईँको टुरिज्म, कृषि र जलस्रोत त्यसमा चाहिँ ध्यान दिनुपर्छ भन्ने मेरो भनाइ छ।
विश्वमा देखिएको आर्थिक मन्दीका कारण हामीले फाइदा लिन नसकेको जस्तो लाग्दैन?
हो, हामीले लिनुपर्ने हो। अहिले जुन चिज हामी कहाँ छैन जस्तो हामीले मगाइरहेका छौँ तपाईँको, अब जस्तो योपालिको बजेटमा सुती साडी यिनीहरूमा पनि तपाईँको भन्सार बढाइदिएको रहेछ। यसले गर्दा के हुन्छ भने चोरी पेठारी बढ्दो रहेछ। सरकारले चाहिँ तपाईँको हामीलाई चाहिँ हामी कहाँ उत्पादन नहुने सामानहरू जुन हामीले बाहिरबाट विदेशबाट मगाउनुपर्छ त्यसलाई चाहिँ भन्सार दरबन्दी तपाईँको एकदम मिलाएर राख्नुपर्छ। भारतको दरबन्दी जुन छ, भारतले आयात गर्दाको दरबन्दी र यहाँको दरबन्दी चाहिँ एउटै किसिमको हुनुपर्छ, जसले गर्दा हामीलाई यहाँ चाहिने सामानहरू मात्रै आउँछ, बेसी आउँदैन पनि र राजस्व पनि तपाईँको पुरा आउँछ। सरकारले हामी कहाँ जब विदेशी मुद्राको सञ्चित बढिरहेको रहेछ त्यसलाई काम गर्नु पर्यो। त्यो पैसा चाहिँ हाम्रो होइन, सरकारको होइन, त्यो त रेमिटेन्सबाट आएको पैसा हो, जो विदेशमा गएर काम गरेर कमाएर ल्याएको पैसा छ त्यो हो। त्यस पैसाबाट हामीले त राजस्व उठाउने हो विदेशबाट आयात गरेर। त्यो सरकारले गरिरहेको छैन, त्यो गर्नुपर्छ। त्यसमा तुरन्तै सरकारले ध्यान दिनुपर्छ र सबै आइटमहरू यहाँ चाहिने आइटमहरू खुल्ला गरिदिनुपर्छ।
सुपारी, मरिच, केराउको आयात नखुल्दा भारतबाट चोरी पैठारी भइरहेको कुरा सरकारलाई थाहा छ कि छैन?
होइन, हामी कहाँ अहिले आजको जुन तपाईँको भन्सार दरबन्दी छ त्यसले गर्दा ती आइटमहरू खोल्दाखेरि, सुपारीहरू खोल्दाखेरि हामी कहाँ खपत हुने मात्रै आउँछ, बेसी आउँदैन, किनभने भन्सार दरबन्दी धेरै नै बढाइसकेको रहेछ। त्यसले गर्दा के छ भने तपाईँको कुनै पनि आइटम बेसी आउन थाल्यो भने हामीले चाहिनुभन्दा बेसी सरकारले डाटा राख्नुपर्छ। कुनै पनि आइटम बेसी आउन थाल्यो भने भन्सार दरबन्दी बढाइदिनुपर्छ, आफै रोकिहाल्छ। यो कोटा सिस्टम गर्दाखेरि चलखेल हुँदो रहेछ र तपाईँको के छ भने राजस्व पनि त्यति आउँदैन र तपाईँको दुई चारजनाले मात्रै तपाईँको फाइदा उठाउँदो रहेछ। त्यसले गर्दा यसलाई खुल्ला गरिदिनुपर्छ र बेसी आउन थाल्यो भने सरकारले भन्सार दरबन्दीबाट रोक्न सकिन्छ।
खुला सीमाको कारण हामीलाई फाइदा छ कि बेफाइदा छ?
होइन, खुल्ला सिमाना त अब हामीले यो 1800 किलोमिटरलाई बन्द गर्न सक्दैनौँ। हामीसँग त्यति क्यापेसिटी छैन, हामीसँग त्यति पैसा छैन कि यसलाई चाहिँ तपाईँको सबै वाल लगाएर हामी रोक्न सक्छौँ। त्यसले गर्दा तपाईँको यसलाई रोक्नको लागि हामीलाई कुनै पनि नोक्सान छैन यसमा खुल्ला सिमानामा, किनभने हामीलाई चाहिने सामान हामीले आरामले त्यहाँबाट मगाउन सक्छौँ, होइन, मगाउन सक्छौँ। तर तपाईँको फेरि हामीसँग त्यस्तो व्यवस्था पनि छैन, हामी 1800 किलोमिटरलाई वाल गरेर बन्द गर्न सक्छौँ, हामीसँग त्यति व्यवस्था छैन अहिले।
सरकारले ल्याएको बजेटमा के के सुधार गर्नु पर्ला?
अब त सरकारले चाहिँ तपाईँको के छ भने अब यो जुन बजेट त आइसक्यो, अब यसलाई चाहिँ 6 महिनासम्म त्यही हिसाबले राजस्व आएन भने फेरि त यसलाई चाहिँ घटाउनुपर्छ र पहिले पनि त्यस्तो भएकै छ, त्यही नै सरकारले गर्नेछ। अनि यसमा चाहिँ तपाईँको आयातलाई चाहिँ तपाईँको खुल्ला गरिदिनुपर्छ। अनि यो खर्च जुन हाम्रो प्रदेशहरूमा बढिरहेछ त्यसलाई चाहिँ कन्ट्रोल गर्नुपर्छ, खर्च कटौती गर्नुपर्छ, आम्दानी ल्याउने चाहिँ तपाईँको उपाय गर्नुपर्छ। त्यसको लागि चाहिँ मेन हामी चाहिँ अहिले हामी कहाँ जग्गाहरू पनि छ, जग्गा खाली छ, त्यसमा कृषि उत्पादन कसरी बढाउने, फलफुल कसरी बढाउने, सरकारले त्यो विषयमा छलफल गरेर त्यस विषयमा ध्यान दिनुपर्छ। त्यसले गर्दा हामी चाहिँ यहाँ खाद्यान्न र फलफुल जुन अरबौँ रुपियाँको हामीले मगाइरहेको छौँ त्यो त कमसेकम कम्ती हुन्छ।
उज्यालो प्रदेश आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।
This program is powered by
Rathi FRL Star.
Jal CPVC Pipes and Fitting.
Introducing Good Life Digestive Biscuit.
जहिले
पनि जहाँ पनि रमपम छँदैछ नि।
ध्वनि हर्बल साबुन जिद्दी दाग हटाई भाँडा चम्काउँछ अझ टिलिक्क। हेलो, स्वागत छ मिठो स्वादलाई, हेल्दी लाइफलाई।
मारुति सिमेन्ट, नेपालको नम्बर 1 ओपिसी सिमेन्ट, अमूल्य सपनालाई बलियो बनाउन।
अब हामी अन्य वायर होइन, पाइनियर एफआरएलएस केबल नै प्रयोग गर्छौँ।
Magic Next Gen Footwear.